म्युजिक भिडियोमा चाहिँ धेरै कुराहरू हुन्छ। एउटा चाहिँ गीत सङ्गीतले छुनु पर्यो पहिला, कि गीतले छुनु पर्यो कि सङ्गीतले छुनु पर्यो। राज दाइको होइन,
टु बी भेरी फ्रेङ्क होइन
त्यो त कुरै भएन।
त्यो म भन्छु कि मैले लिपसिङ गर्ने हो भने अक्सर पहिलो नम्बरमा राजेश दाई आउँछ।
भन्नुपर्दा।
मैले त दाईसँगको सङ्गतले धेरैवटा कन्सर्टहरू हेरेको छु। दाईले 2 घन्टासम्म आफ्नो गीत गाइरहनुहुन्छ, गाउनु मात्रै होइन नचाउनु पनि हुन्छ।
भर त अर्को पनि स्वर आउँछ त होइन, कहाँ यता पुरा जोस चलेर आफै गाइसक्नु त। म त्यो मैले माइक अफ गरेर भरे यताको स्वर देखा, अडियन्सले थाहा पाएन मैले गाएको भने यताले गाइरहेको थियो।
त्यो
फिल्ममा उहाँलाई म आवाज दिन्छु, स्टेजमा मेरो आधारमा मैले मुख चालेँ त्यो दिन।
बाटो त ढुक्किएन होला होइन, बाटो त ढुक्किएन होला, बाटो त ढुक्किएन होला।
घर आज झगडा हुन्छ जस्तो छ बेलुकाले।
तर हो के भन्दाखेरि मान्छेको स्वभाव हो नि त, आफूलाई मन परिसकेपछि मुन्टो बटारिने गरेर त हेरिहाल्छ होला नि। मैले पनि हेरेँ कि।
हुरुक्कै भए म, हुरुक्कै भए म।
अनि जुन मिलन थियो, अब यो कस्तो रह्यो? यो अझै गीत हेर्दा त अझै एक्साइटेड पनि देख्यौँ। दाइ कस्तो लाग्यो सँगै बसेर हेर्दाखेरि राज दाइ?
एक्साइटेड त त्यसै हुने नै भयो, किनकि हामीसँग सुपरस्टार दयाहाङको अभिनय छ, त्यहीमाथि मेरो आफ्नो च्यानल दर्शन नमस्ते इन्टरटेनमेन्टबाट यो गीत आज आउट भएको छ, प्रिमियर भएको छ। त्यहीमाथि कलेक्सन गीतमा चाहिँ हाम्रो प्रथम सहकार्य हो, किनकि हामीले चलचित्रहरूमा धेरै चलचित्रमा काम गऱ्यौँ, जस्तो हामीले वीरविक्रममा काम गऱ्यौँ, सम्बोधन चलचित्रमा काम गऱ्यौँ होइन, झोलेमा काम गऱ्यौँ, तर कलेक्सन लोफरमा काम गऱ्यौँ। त्यसपछि यो कलेक्सनमा चाहिँ प्रथम भएको कारणले त्यहीमाथि यो आवाजविहीनहरूको आवाज उहाँको एक्टिङले बताइयो कि त्यो आवाजमा म दिने आवाज दिने मान्छे म परेको हुनाले एक्साइटेड भयो। हाम्रो रिलेसन त दाजुभाइ हौँ हामीहरू।
दादा हजुरलाई कस्तो लाग्यो दाइ गीत? हजुर एकदमै कम म्युजिक भिडियोमा आउनुहुन्छ, हुन त पछिल्लो समय तपाईँको म्युजिक भिडियो पनि आइरहेको छ, कस्तो रह्यो दाइ यो एक्सपिरियन्स?
हो। अब मलाई चाहिँ यसको अलिकति पृष्ठभूमिमा जानु मन लाग्यो। खास कुरा चाहिँ के भने गीत जसले लेख्नुभयो उहाँले गीत पहिला त लेख्नै हुन्न थियो होइन, उपन्यास लेख्नुभयो, कथा लेख्नुभयो, कविता लेख्नुभयो। सुरुमा कविता लेख्नुभयो, कवितादेखि दाइसँग मैले सङ्गत गरेँ, अनि त्यसपछि उपन्यास लेख्नुभयो, त्यसमा नि साँच्चै थिएँ म। दुईवटा उपन्यास सँगसँगै साँच्ची छु म, जस्तो पहिलो हेच्चाकुप्पा र दमिनी भिर सँगसँगै म साथमा छु। नाटक पनि लेख्नुभयो एउटा मेरै लागि होइन, नाटक पनि घुङ्रिएको कपाल, त्यसमा पनि साँच्ची छु। गीत लेख्नु भएछ थाहा पाइनँ होइन। अनि त्यस पछाडि सङ्गीतकार जो हुनुहुन्छ दिनेश मान्त, उहाँसँग मैले अब सम्बन्ध चाहिँ के हो भने मेरो उहाँ चाहिँ काकाजी हो होइन। अब यो साइनोको कुरा मात्रै हो, जो सृजनाको कुरा पनि उहाँ मेरो काकाजी हो। उहाँको मैले हामी बच्चा हुँदादेखि उहाँले गिटार।
ध्यान तानिरहेको छ, तर भिडियो बनाइमा चाहिँ कतिको सन्तुष्टि जनाउनुहुन्छ?
भिडियो बनाइमा त अब किरण भाइको काम यसभन्दा अगाडि पनि देखिसकेको, जानिसकेको हिसाबले उहाँले यो पाउनुभयो भने अवश्य एकदमै न्यायपूर्ण ढङ्गले उहाँले निर्माण गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वास थिएँ र पछि पनि उहाँले भन्दै गर्नुहुँदाखेरि दाजु हेर्न आउनुपर्छ होला भन्दै गर्दाखेरि पनि मलाई एकदम विश्वास छ, मैले अन्तिममा हेर्दा पनि हुन्छ सम्म भनेको थिएँ र अन्तिममा हेरिसकेपछि उहाँलाई अब त्यो विश्वास, जुन विश्वास थियो त्यो विश्वास चाहिँ कायम रहने ढङ्गको भिडियो बनाइसकेपछि देखिसकेपछि मैले उहाँलाई अब उहाँ एकदम भविष्यको ठुलो डाइरेक्टरको रूपमा मैले उहाँलाई देख्छु है। र साथसाथै मैले भन्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यो भिडियोको केन्द्र चाहिँ यहाँलाई म भन्छु, केन्द्र भनेको चाहिँ हाम्रो दया नै हो। किन भन्नुहुन्छ भने दया म नभ्याउने भएँ अथवा मेरो समय मिलेन भन्नुहुन्थ्यो भनेदेखि यो भिडियो बन्दैन थियो। त्यसको पछाडि अलिकति सिक्वेन्सहरू पनि छ। अब यो खास मेरो आउने एल्बम सेवाने अब 2 हप्तापछि रिलिज गर्छु होला एल्बमकै रूपमा चाहिँ। अब त्यो गीत बनाउने आशयका साथ दाजु राजन दाईकोमा पुग्यो। शब्द को विषयमा त अघि पनि मैले भने है, त्यसरी प्राप्त भयो, सङ्गीत गरेँ, रेकर्ड मतलब एरेन्ज भयो, स्टुडियोमा पुग्यो। त्यसपछि अब हाम्रो चाहिँ दाई अब राजेश दाईसँगको चाहिँ अब काम गर्ने त्यो तीव्र इच्छा शक्ति भनौँ न त्यो, अनि राजन दाईले होइन यो त अब लेख्दै पनि चाहिँ राजेशले गायो भने भन्ने ढङ्गले लेखेको, अब त्यसले गर्दाखेरि उसैलाई गराउनुपर्छ। अनि सबै कुरा यसको चाँजोपाँजो मिलाउने चाहिँ अब दाई नै हुनुहुन्छ र त्यो टाइम मिल्यो ठ्याक्कै दाई।
ठुल दाइ
अब फेरि उहाँ चाहिँ उमा हुनुहुन्थ्यो, युकेको टुरमा हुनुहुन्थ्यो, युके सकेर फेरि क्यानाडा हामी फलोअप गरिरहेको थियौँ दाईलाई। अनि उताबाट आउने बित्तिकै ठ्याक्कै यति बेला हुन सक्नुहुन्छ भनेर ठ्याक्कै दाईलाई दाउ छोप्यौँ र दाईले यति मिठो ढङ्गबाट गरिदिनु भयो। त्यसपछि दाईले पनि भोलिपल्टको सिटिङमा यो सबैको मनमा भएको कुरा अब दयालाई गराउनु पर्छ भनेर दाजुले यसरी भएछ हजुर।
नखोले हुन्थ्यो, त्यही हाम्रो मिठो थियो सम्बन्ध।
अब अनि त्यो भइसकेपछि यसरी यसरी हुँदै हुँदै हामी एकदमै केन्द्रित भयौँ होइन दया। अनि उहाँले पनि यसरी गर्दै गर्दाखेरि वास्तवमा बढीभन्दा बढी आभारी चाहिँ म छु दयाप्रति, र हुन त हामी सबै आभारी छौँ उहाँले गर्दाखेरि यो बन्यो।
धन्यवाद।
त्यसपछि यसभन्दा अगाडि फेरि दायाहरू सबैप्रति आभारी छु, भाइसँग त्यत्तिकै छु है। यसरी एउटा राम्रो यो एउटा ऐतिहासिक काम भएको पनि छ भन्ने लाग्छ मलाई, किनभने यो संजोग सायद मेरो बिचमा 20 वर्षपछि 25 वर्षपछि यो गजबको संजोग परेको छ, जसमा म आफूले पनि समाहित हुने मौका पाएर म आफूलाई चाहिँ एकदमै भाग्यमानी महसुस गरेको छु यति बेला।
दया दाई, हजुरलाई म एउटा प्रश्न सोध्न चाहन्छु। दाइ, म्युजिक भिडियो के को लागि गर्नुहुन्छ तपाईँ?
यस्तो हो, मेरो गर्ने काम म एक्टर हो र मैले त्यहाँ निभाउने चाहिँ नि क्यारेक्टर हो। जुन क्यारेक्टरहरू मलाई सिनेमा होस्, भिडियो होस्, त्यसलाई चाहिँ म हेरेर म मुख्य रूपमा काम गर्छु होइन। म्युजिक भिडियोमा चाहिँ धेरै कुराहरू हुन्छ। एउटा चाहिँ गीत सङ्गीतले छुनु पऱ्यो पहिला, कि गीतले छुनु पऱ्यो कि सङ्गीतले छुनु पऱ्यो होइन। त्यस पछाडि अर्को काम हुन्छ त्यो म्युजिक भिडियो भन्ने कन्सेप्टसँग कि होइन। मैले अघिल्लो गरेको त्यो परानै दिन्छुमा पनि जो क्यारेक्टर छ, उसको सपना छ, जो एक सामान्य मान्छेको पछिल्लो समय यो के भन्छ यसलाई यो बढ्दो एक किसिमको संस्कृतिले उसले सेलिब्रेट गर्ने तरिका जो छ त्यसलाई मैले पाउँदा मैले त्यो क्यारेक्टर भोगेँ जस्तो फिल हुन्छ होइन। यसमा पनि मैले जसको चाहिँ नि आवाज छैन उहाँहरूले अभिव्यक्त यति मात्रै होइन होला, मैले न्याय गरेँ गरिनँ चाहिँ थाहा छैन, यसलाई मैले न्याय गरेँ भन्दिनँ, तर हो चाहिँ के हो भने मैले चाहिँ आफूले चाहिँ नि केही क्षण भए पनि त्यो क्यारेक्टरहरू भोग्न पाएँ र त्यो उहाँहरूसँग नजिक नै त नभनौँ केही हदसम्म अलिकति पुग्न पाएँ भन्ने फिल हुन्छ होइन। त्यस कारणले गर्ने हो होइन। जुनसुकै काम गर्दाखेरि पनि त्यो एउटा हुन्छ नि आफूलाई आफ्नो सन्तुष्टिको लागि गर्ने हो।
मलाई सोध्नु मन लागेको कुरा, हजुर जब क्यारेक्टरमा हुनुहुन्छ भन्ने थाहा पाएपछि दाइले चाहिँ अझ धेरै फिलिङ्समा मैले गीत गाएँ भन्नुभएको थियो होइन, उहाँको स्वर भनेपछि हजुरलाई चाहिँ कतिको धेरै फिल भेरी फ्रेङ्क होइन
राज दाइको होइन, त्यो
त्यो त कुरै
भन्नुपर्दा?
म भन्छु कि मैले लिपसिङ गर्ने हो भने, अक्सर पहिलो नम्बरमा राजेश दाई आउँछ।
हो। Thank you.
राजेश दाईको नाम किन आउँछ भन्दाखेरि जसरी उहाँले गाउनुहुन्छ, मतलब कि त्यो एउटा फिल पुग्छ होला। मलाई चाहिँ नै त्यो लाग्छ कि कुनै पनि के भन्छ यो गीतहरूमा अक्सर फिल्मको गीतहरूमा चाहिँ नि बाँकी छ भने, रेकर्ड गर्नु बाँकी छ भने कसले गाउनु हुँदैछ भनेपछि अहिलेसम्म मैले सोचेको थिइनँ। मैले लिपसिङ गर्नुपर्छ कि पर्दैन पहिला सोचेँ, अब लिपसिङ चाहिँ गर्नुपर्छ तिमीले भनेर चाहिँ ल राजेश दाई कहाँ हुनुहुन्छ एकपल्ट उहाँलाई भन, मैले भन्ने कुरा चाहिँ त्यो हो।
Thank you, thank
मलाई त्यो लाग्छ कि अब हुन त नजिक भएर होइन, तर
you.
मैले त दाइसँगको सङ्गतले धेरैवटा कन्सर्टहरू हेरेको छु। दाइले 2 घन्टासम्म आफ्नो गीत गाइरहनुहुन्छ, गाउनु मात्रै होइन नचाउनु पनि हुन्छ, र एकै टाइपको गीत होइन, अहिले कुन गीत अहिले कुन गीत, यति धेरै गीत ननस्टप गाउनुहुन्छ कि होइन, त्यो चिज देखेको छु मैले। उहाँले स्टेजमा गाउँदाखेरि त्यो भनौँ न एक किसिमको
हामीले सरी मैले क्रस गरेँ, हङकङमा सो गर्दै थियौँ, उहाँकै फिल्म लोफरबाट म गाउँदै थिएँ, पुरा भर त अर्को पनि स्वर आउँछ त होइन, कहाँ यता पुरा जोस चलेर आफै गाइसक्नु त। म त्यो मैले माइक अफ गरेर भरे यताको स्वर देखाएँ, अडियन्सले थाहा पाएन मैले गाएको भने यताले गाइरहेको थियो।
त्यो
फिल्ममा उहाँलाई म आवाज दिन्छु, स्टेजमा मेरो आधारमा मैले मुख चालेँ त्यो दिन चाहिँ।
भनेपछि धेरै पर्खिनुपर्छ। हजुरको गीत आज गाउन लगाइदिनु नि त।
गाउनुहुन्छ अब।
अब कुनै दिन फेरि एउटा भव्य कन्सर्ट गरौँ।
आज हाम्रै गीत भएको हुनाले हुरुक्कै भयो मात्र।
दाइ, म्युजिक भिडियोमा अलिकति कुरा गरेँ, अलिकति रोमान्टिक पाटो छ क्या यसमा अलिकति होइन, र त बाटोमा बसेर हेरिदिने हुन्छ नि मन परेको मान्छेलाई।
होइन, यही आजको गीत भन्न खोजेँ मैले।
हजुरको लाइफमा भयो, राजेश दाईको लाइफमा कसैलाई
मेरो त्यस्तो एकदम यस्तो टाइपको चाहिँ भएन जो दयाहाङ राईजीले हेर्नुभएको छ। डाँडा काट्न आँटिसकेको एलिसा राई उहाँले यसरी हेर्नुभएको छ। मैले केटीले हेरेको छु, सायद मलाई चाहिँ हेर्छ होला त्यसरी। म हेर्नेमा परिनँ, हेराइ खानेमा परेँ। म चाहिँ अविवाहित छु नि त।
दाइ, हजुरको पनि लाइफमा छ त्यो पाटो फिल्ममा भएको जस्तो
त्यो बाटो अब बाटो त ढुकिएन होला होइन, बाटो त ढुकिएन
बाटो ढोकेर हेरिरहने, नबोल्ने?
घर आज झगडा हुन्छ जस्तो छ बेलुकाले।
होला, बाटो त ढुकिएन होला। तर हो के भन्दाखेरि मान्छेको स्वभाव हो नि त, आफूलाई मन परिसकेपछि मुन्टो बटारिने गरेर हेरिहाल्छ होला नि। मैले पनि हेरेँ कि थाहा छैन, तर अब भनौँ न यसरी नै चाहिँ बाटै ढुक्ने अथवा यसरी नै हेर्ने त गरियो गरिने त थाहा छैन, तर अरू साथीहरूको यसो नजिकबाट हेर्दाखेरि आफूले पनि गरियो होला, स्वभावै हो नि होइन, त्यो प्राकृतिक नै हो नि त्यो त होइन।
प्राकृतिक नै हो, प्राकृतिक हो।
Okay, thank you so much हजुरहरूको इम्पोर्टेन्ट समयको लागि। अन्त्यमा केही भन्नुहुन्छ कि त
Thank you. हामीले अघि नै सबैले नै भनिसक्नुभयो, तपाईँहरूले पनि अर्थाइसक्नुभयो, आवाजविहीनहरूको आवाज हो यो। बोल्न नसक्नेहरूले पनि प्रेम गर्छन्, प्रेम गर्न सक्छन् र प्रेम अभिव्यक्त गर्न सक्छन्। त्यो प्रेमलाई हामीले स्वीकार गर्नुपर्छ। प्रेम जहिले पनि स्वीकार गर्नुपर्छ, चाहे बोल्नेको नबोल्नेको, हरेक चिज प्रेममै छ संसार अडेको। हुरुक्कै भए मको वान लाइन नै त्यही नै हो। म thank you दिन चाहन्छु आजको सुपरस्टार दयाहाङ राई, मेनली राजन मुकारुङ सर, जसले उहाँले भन्नुभयो म लेख्छु। हामीलाई डर लाग्छ कि उहाँले जब लेख्नुहुन्छ नि त्यसलाई हामी ढाल्न सक्छ कि सक्दैनौँ, डर लाग्छ। र पनि उहाँले विश्वास गरेर दिनुभयो। दिनेश काजीको सङ्गीत उत्तिकै मिठो, हाम्रो फर्स्ट काम हो उहाँसँग। मैले अघि भने हामी साइनोमा कहिले पनि विश्वास राखेनौँ। हामी कामलाई, सिर्जनालाई काम, हामी यति क्लोजको छौँ नि हामीहरू यहाँ देखिरहँदा। मैले भने कि हामी ढोकाढोक गर्नुपर्छ अहिले, साँच्चै भन्यो भने। तर हामी काममा मात्रै जान्छौँ, कामलाई ढोक्छौँ र त्यो काम हामी सम्पूर्ण तपाईँहरूमा पस्कन्छौँ। आजदेखि तपाईँहरूकोमा हामीले हुरुक्कै भए पस्केको छौँ। Thank you Kiran Chamling, अत्यन्त म उहाँको फ्यान बनेको छु। भूपेन भाइ कता जानुभयो क्यामराम्यान। हाम्रो यो टिमले एलिसा राई विदेशमा हुनुहुन्छ, हामीले मिस गरेको छौँ। एलिसाको जति सुन्दरता छ त्यो सुन्दरतामा ठ्याक्कै स्केच गर्नुभएको छ दयाहाङ राईले। त्योभन्दा एक्ट अरू सबै म मन पराउँछु, हाम्रो एउटै परिवारको एक्टिङ गर्ने कलाकारहरू, हिरोहरू, उहाँले त्यो एक्ट यसरी गर्नुभएको छ, उहाँले मात्रै गर्न सक्नुहुन्छ। त्यो आवाजबिनको आवाज चाहिँ उहाँ हो। म त यसो मुख मात्र चाल्दिनँ, त्यसलाई के भन्छ लिपसिङ कर्ता, लिपसिङ गर्ने हो। आजदेखि मेरो च्यानलबाट हामीले प्रथम काम छोडेका छौँ। तपाईँहरूलाई मलाई विश्वास छ तपाईँहरूले यो चिजलाई हाम्रो भन ठानेर माया दिनुहुनेछ।
दाइ, गीत नसुनिकन त हामी बिदा हुँदैन, क्यामेरा अफ हुँदैन।
म कहिले पनि गीत गाउँ भन्यो भने अड लाग्छ, तर यो चाहिँ अभियसली आज हाम्रो गानाको भएन।
आजकै गीत सुन्छौँ हामी
सबैजनाले?
ओके।
सबैजनाले है, सकेसम्म।
कम्पनी।
सेवानी भन्छु सुन्दैनौ, सेवानी भन्छु गुन्दैनौ, ए सिमो ए सिमो खै कुनि के भो कसो भो, हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए।